बालेन शाह पोखरामा किन आबु खैरेनीमा तनहुँमा यस्तो क्रेज देख्यो कि मान्छेहरूको हजारौँको भिड। केही जात्रा भइरहेको थियो, बालेनको इन्ट्री भइरहेको थियो। पहिला बालेन कहीँ देखिन चाहन्थेन भने अहिले चाहिँ मिडियाहरूमा र मान्छेहरूसँग चाहिँ घुलमिल भइरहनु भएको छ र अहिले हालसालै बालेन शाह पोखरामा गइरहनु भएको छ। किन होला, के को लागि भनेर धेरै नेताहरूको होस उडिरहेको छ। किन होला त बालेन पोखरामा गए, कहिले मुस्ताङ जान्छन्, कहिले रवि भेट्न जाने भन्ने कुरा आइरहेको छ। किन त सबै जता गए पनि नेताहरूको नि मन ढुकढुकी भइरहेको छ। नमस्ते, म सुरेन्द्र खड्का, आज पनि फेरि म ब्याक भइसकेको छु अर्को न्युज लिएर। तपाईँले चिन्नु नै हुन्छ, बालेन शाह यस्तो युवा नेता रहनुभएको छ जुन चाहिँ काठमाडौँलाई बालेन सिटी भनेर चिनाइरहनु भएको छ। काठमाडौँको विभिन्न ठाउँहरूमा पहिला हामीले धुलोमा हिँड्नु पर्थ्यो, फोहोर मैलामा चाहिँ टेक्नु पर्थ्यो, फोहोर मैलाकोले चाहिँ गनाएर नाक थुनेर हिँड्नु पर्थ्यो भने अहिले काठमाडौँ चाहिँ विदेशको जस्तो चाहिँ महसुस भइरहेको छ। हरेक गल्लीमा रङहरू झल्किएका छन् र बालेन शाहले गर्दा, काठमाडौँको मेयर बालेन शाहले गर्दा नै जति पनि वडामा वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरूको चाहिँ निन्द्रा हराम भएको छ र जति पनि वडाहरूमा उहाँले चाहिँ डेभलप गरिरहनु भएको छ, कतै रङ लगाइरहनु भएको छ, कतै डेभलपमेन्टको कामहरू गरिरहनु भएको छ। दुष्ट गतिमा बालेन शाहकै कारणले गरिरहनु भएको छ। अहिले विभिन्न टोलहरूमा हेर्नुपर्दा पनि एकदम सफा छ। बालेन शाह भन्ने बित्तिकै हरेक नेताहरूको चाहिँ होस उडिरहेको छ र तपाईँले धेरै काण्डहरू पनि देखिरहनु भएको छ। बालेन शाहले गर्दा धेरै नेताहरू परिवर्तन भएको छ। अहिले काठमाडौँमा मान्छेले घर बनाउँदाखेरि 50 चोटि सोध्छन्, किनकि सबै कुरा नक्सा सक्सादेखि लिएर सबै पास हुनुपर्छ, भएन भने बालेन आउँछ भन्ने एउटा डर मान्छेमा एउटा छाप बसेको छ। र यही अवस्थामा बालेन शाह पोखरा जानुभयो र फेवातालमा एउटा फोटो पनि हालिरहनु भएको छ। अहिले निकै सामाजिक सञ्जालमा भाइरल पनि भएको छ। लगभग 20-30 मिनट नहुँदै नै 70-80 हजार चाहिँ लाइक पुगेको छ र मान्छेहरूलाई चाहिँ कोलता बढिरहेको छ। मान्छेहरूभन्दा पनि, जनताहरूभन्दा पनि नेताहरूलाई चाहिँ किन गए त बालेन शाह, के को लागि गए त पोखरा भन्ने कुराहरूमा चाहिँ एकदमै ढुकढुकी बढिरहेको छ, नेताहरूलाई ढुकढुकी भइरहेको छ। र बालेन शाह जाने क्रममा, पोखरा जाने क्रममा चाहिँ आबु खैरेनी तनहुँमा चाहिँ एउटा बाटोमा र्याली जस्तो एउटा चाहिँ भइरहेको थियो, केही प्रोग्राम भइरहेको थियो। त्यो सांस्कृतिक कार्यक्रम अथवा केही भइरहेको बेला चाहिँ बालेन शाह जाने क्रममा चाहिँ आफ्नो झ्याल खोलेर चाहिँ सबैलाई हाई हाई गर्दै एकदमै राम्रो व्यवहार गरेर चाहिँ जानुभएको छ। यो कुरा एकदमै अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र बालेन शाह किन पोखरा गए, जहाँसम्म लाग्छ मलाई लाग्छ जहाँसम्म बालेन शाह पोखरा केही विकास समृद्धिको कुरा लिएर जानुभएको होला, किनकि बालेन शाह भनेको एकदमै भिजन भएको मान्छे हुनुहुन्छ। जहाँ जाँदा पनि त्यत्तिकै जानुभएको छैन जस्तो लाग्छ, किनकि पोखरा पनि एउटा नेपालको एकदमै टुरिस्ट एरिया हो, जहाँ चाहिँ लाखौँ टुरिस्टहरू चाहिँ भित्रिरहनु भएको छ, आइरहनु भएको छ। हजारौँ ठाउँबाट, विश्वको विभिन्न ठाउँबाट चाहिँ पोखरामा चाहिँ घुम्न आउनुहुन्छ, हेर्न आउनुहुन्छ। त्यस्तै केही भिजन लिएर चाहिँ बालेन शाह पक्कै पनि पोखरा जानुभएको होला, केही भ्रमणमा जानुभएको होला। काठमाडौँलाई पनि विश्वको सामु नै धेरै ठाउँबाट आउने मान्छे कसरी चाहिँ बनाउन सकिन्छ, समृद्धिको लागि जानु सक्नुभएको हामीले आशंका गरेको छौँ। र बालेन शाहले भर्खरै आज लगभग 7-8 घन्टा अगाडि चाहिँ आफ्नो फोटो चाहिँ एउटा पोखरामा हाल्नुभएको थियो। नदीमा डुङ्गामा चाहिँ तर्दै गर्दा अथवा हिँड्दै गर्दा हाल्नुभएको थियो। त्यो फोटोले चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै माहौल तताइरहेको छ। जति पनि मान्छे हुनुहुन्छ, किन गए त बालेन शाह, के को लागि गए त बालेन शाह, तपाईँले विभिन्न कमेन्टहरू पनि देख्न सक्नुहुन्छ। बालेन शाहको चाहिँ तपाईँले विभिन्न कमेन्ट पनि देख्न सक्नुहुन्छ। किन गए त बालेन शाह, के को लागि गए त, समृद्धिको लागि गए। कतिले चाहिँ welcome बालेनजी पोखरामा पनि भनिरहनु भएको छ। यो कुराहरू तपाईँले पनि सामाजिक सञ्जालमा देख्न पनि सक्नुहुन्छ। र एउटै पोस्ट धेर पनि भएको छैन, लगभग 3-4 घन्टा अगाडि हालेको पोस्ट, ब्युटिफुल पोखरा भनेर हालेको पोस्टमा लगभग 2 लाखभन्दा बढी लाइक भइसकेको छ, 10-11 हजार कमेन्ट भइसकेको छ, 300-400 जनालाई सेयर गरिरहनु भएको छ। र क्या क्रेज छ यार, 70,000 लाइक 30 मिनटमा भनेर विभिन्नले कमेन्ट पनि गरिरहनु भएको छ। र कतिले चाहिँ जति ठुल्ठुला मान्छेहरू हुनुहुन्छ, विभिन्न पार्टीको मान्छेहरूले स्वागत छ मेयर साहबलाई पोखरामा, काठमाडौँ।
काठमाडौँमा चाहिँ एकदमै धेरै प्रगति भइरहेको छ, रियल हिरो भनेर चाहिँ विभिन्न चाहिँ तपाईहरुको चाहिँ विभिन्न कुरा चाहिँ आइरहेको छ मिडियामा चाहिँ। एउटा बालेन शाहको एउटा फोटोले चाहिँ माहौल तताइरहेको छ, जति पनि हुनुहुन्छ माहौल तताइरहेको छ र जति पनि उहाँको साथीहरू फ्यान फलोइङ हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै चाहिँ एउटा क्रेज बनाउनु भएको छ। र हालसालै चाहिँ मेयर बालेन शाहलाई चाहिँ यस्तो आरोप पनि छ कि सुकुम्बासी अहिले भर्खरै भएको सुकुम्बासी काण्ड कतिलाई याद छ, किनकि मनोरमा भएको सुकुम्बासीको कुरा पनि तपाईहरुले थाहा अवगतै छ। कतिको चाहिँ घर भत्किएको छ, कति घरबार विहीन हुनुभएको छ, कतिले चाहिँ सरकारी जग्गामा चाहिँ थाहै नपाई घर बनाउने भनेर भन्नुभएको छ भने कतिले चाहिँ हाम्रै जग्गामा घर बनाए भनेर लफडा पनि भइरहेको छ। त्यो लफडा के हुन्छ अझै भइरहेको छ, किनकि उहाँहरू त एउटा सक्षम पोस्टमा हुनुहुन्छ, उहाँहरूले चाहिँ नक्सामा नरहेको र लालपूर्जा नै अरूको लालपूर्जामा नि घर बनाएर बसेको भन्ने कुरा पनि आइरहेको छ। किनकि खोला छेउमा घर बनाउँदाखेरि हरेक समस्याहरू आउन सक्छ, किनकि एउटा गङ्गबु नजिकै एउटा हामीले घटना पनि देख्न सक्छौँ जहाँ चाहिँ खोलाले गर्दा सब डुबानमा परेको थियो एक दुई दिन अगाडि, त्यस्तै पनि हुनसक्छ। त्यही भएर चाहिँ जति पनि सुकुम्बासीहरू हुनुहुन्छ, खोलाको छेउछेउमा हुनुहुन्छ, मेयर बालेन शाहले चाहिँ विभिन्न तरिकाबाट आफ्नो तरिकाबाट सोचेर चाहिँ हैन एकदमै दिमाग लगाएर, इन्जिनियरको दिमाग लगाएर चाहिँ विभिन्न ठाउँबाट चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ साइड लगाइरहनु भएको छ, यहाँ नबस्नु राम्रो नहुने भनेर। तर सबैको फ्यान फलोइङ मात्रै हुँदैन, कतिको राम्रो कमेन्ट आउँछ, कतिको नराम्रो कमेन्ट आउँछ, यस्तै भइरहेको छ। र बालेन शाहले चाहिँ नेपाललाई चाहिँ विश्व सामु चिनाउनु भएको छ। बालेन भन्ने बित्तिकै अहिले अरू देशको मान्छे नि do you know Balen भन्ने बित्तिकै नै बालेन भनेर चाहिँ चिन्ने एउटा नेपाललाई चाहिँ बनाउनु भएको छ। अनि यसमा चाहिँ हामीले एकदमै गर्व गर्नुपर्छ र अब आउने दिनहरूमा चाहिँ हामीले यस्तै नेताहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। बालेन शाह चाहिँ सबै नेपालीको एउटा ढुकढुकी हो, सबैको सास हो, सबैको आशा हो, सबैको भरोसा हो। त्यसैले चाहिँ हामीले मेयर बालेन शाहलाई चाहिँ एकदम सपोर्ट गर्न जरुरत छ। मेयर बालेन शाह मात्रै नभएर अरू पनि जति पनि हुनुहुन्छ देशको लागि योगदान दिने, देशको लागि भर्खर आएर केही गर्ने त्यस्ता नेताहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ। तपाईँहरूले पनि दिइरहनु भएको छ, किनकि बालेन शाहको त ह्वात्त आएर क्रेज बढेर अहिले होइन काठमाडौँलाई चाहिँ विश्वको सामु चिनाउनु भएको छ। विभिन्न काठमाडौँको ठाउँमा यो त बालेन सिटी है, फोहोर फाल्नुहुन्न। अहिले हालसालै चाहिँ चुरोट खाने पनि, चुरोट चाहिँ कतै खानुभयो भने चाहिँ तपाईँले चाहिँ फाइन तिर्नुपर्छ, 500 फाइन तिर्नुपर्छ र त्यो पनि लागू भइसकेको छ। र मेयर बालेन शाहले चाहिँ विभिन्न नयाँ कुराहरू जे जे हुन्छ त्यो चाहिँ अहिले गरिरहनु भएको छ। विभिन्न ठाउँमा हरेक वडामा अहिले त तपाईँहरूलाई व्यायाम गर्न, त्यसको लागि एक्सर्साइज गर्नको लागि सबै ठाउँमा जिम टाइपको चाहिँ सुविधा पनि दिनुभएको छ। विभिन्न ठाउँमा टोयलेट बनाइएको छ, हर ठाउँमा चाहिँ विकसित भएको छ बालेन शाह आएर, किनकि योभन्दा पहिला हामीले भएको थिएन। हर ठाउँमा चाहिँ बालेन शाहले विकास गर्नुभएको छ काठमाडौँमा। त्यही भएर के भन्न चाहन्छु भने अन्त्यमा बालेन शाह पोखरा जानुभएको छ, केही नयाँ भिजन लिएर जानुभएको छ मलाई जहाँसम्म लाग्छ। र आउँदो दिनमा चाहिँ अझ काठमाडौँलाई बालेन शाहले एकदम योभन्दा पनि अझ अग्रपन्थीमा लगेर चाहिँ एकदमै अझ डेभलप गरेको हामीलाई हेर्ने आश छ, भइरहेको पनि छ। Thank you so much Balen Shah भन्न चाहन्छु। तपाईँहरूको विचारमा बालेन शाह कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to like, comment, share and subscribe भन्दै आजको भिडियो यति नै।